दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 12,232 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 2,474 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार 7,235 जनाको आरटीपीसीआर परीक्षण गर्दा 1,577 जना र 4,997 जनाको एन्टिजेन परीक्षण गर्दा 897 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,59,365 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 2,518 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 5,70,598 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 8,918 जना पुगेको मन्त्रालयले जनाएको छ। साथै हाल देशभर सक्रिय संक्रमितको संख्या 49,555 जना रहेका छन्, जसमध्ये होम आइसोलेसनमा 46,502 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 3,053 जना रहेका छन् र मन्त्रालयको अनुसार हाल 736 जना आइसियु र 207 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा झडप भएको छ। बिहिबार नगरसभालाई बिथोल्न विपक्षी समूहले ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले बल प्रयोग गरेको थियो भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 2 दर्जन सेल असुल ग्यास समेत प्रहार गरेको थियो। सो झडपको क्रममा 2 प्रहरीसहित 4 जना घाइते भएको प्रहरीले जनाएको छ। मौलापुरको नगरसभामा नेकपा एमालेका नेता प्रभु शाह प्रमुख अतिथिको रूपमा थिए। पूर्व मन्त्री समेत रहेका शाहले नेकपा माओवादी केन्द्र छोडेर केही समय अघि मात्रै एमाले प्रवेश गरेका हुन्। यद्यपि तनावका बीच मौलापुर नगरपालिकाले आफ्नो पाँचौं नगरसभा भने सम्पन्न गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले असार 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा गत असार 10 गते बसेको मन्त्री परिषदको बैठकले सिफारिस गरे बमोजिम अधिवेशन आह्वान गरिएको जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभएको छ। उहाँले रक्षा र परराष्ट्र मन्त्रालयलाई आफैसँग राख्नु भएको छ भने उप प्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ र गृह मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। त्यस्तै मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। त्यसैगरी मन्त्री बसन्त कुमार नेमाङलाई कृषि तथा पशुपन्छी विकास, खानेपानी, भौतिक पूर्वाधार, सञ्चार तथा सूचना प्रविधि र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। र मन्त्री लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरेको थियो। जेठ 7 गते संसद विघटन गरेका उनले जेठ 21मा 1 उप प्रधानमन्त्री, 9 मन्त्री र 3 राज्य मन्त्रीलाई हटाएका थिए भने उप प्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्य मन्त्रीलाई नियुक्ति गर्नुभएको थियो। र 27 जेठमा पनि उनले 7 मन्त्री र 1 राज्य मन्त्री थपेर मन्त्री परिषदलाई 25 सदस्य बनाउनु भएको थियो। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि नियुक्ति भएका मन्त्रीलाई कामकाज गर्न रोक लगाएपछि प्रधानमन्त्री ओलीले बाँकी रहेका आफूसहित 5 सदस्य मन्त्री परिषद सदस्यलाई थप जिम्मेवारी तोक्नु भएको हो।
विवेकशील साझा पार्टीले जातीय विभेद तथा छुवाछुतको अभियोगमा अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा रहेको व्यक्तिलाई रिहा गराउन मन्त्री आफै प्रहरी कार्यालय पुगेकोमा आपत्ति जनाएको छ। जातिकै आधारमा कोठा दिन अस्वीकार गरेर जातीय विभेद गरेको आरोप लागेकी घरबेटी सरस्वती प्रधानलाई रिहा गराउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ बुधबार आफै प्रहरीको सिंहदरबार वृत्त पुगेका थिए। सोही विषयलाई लिएर विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठकले विज्ञप्ति जारी गरी मन्त्री श्रेष्ठले अनुसन्धान प्रभावित पार्न खोजेको भन्दै आपत्ति जनाएका छन्। त्यसैगरी जातीय विभेदसँग जोडिएको घटनाको गम्भीरता मनन गर्न नसकेको र राज्य शक्तिको दुरुपयोग गरेको भन्दै विवेकशील साझा पार्टीले मन्त्री श्रेष्ठ उक्त पदमा बसिरहन नैतिक रूपमा अयोग्य साबित भएको पनि बताएका छन्। साथै काठमाडौँमा घर भाडा लिने दिने प्रक्रियामा आफूमाथि जातीय विभेद भएको भनी दिएको उक्त जाहेरीको गम्भीर र निष्पक्ष छानबिन अघि बढाउन विवेकशील साझा पार्टीले सरकारसँग जोरदार माग गरेको पनि विज्ञप्तिमा भनिएको छ। यातायात मजदुरलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्दै सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने यातायात व्यवसायी र यातायात मजदुरहरूले माग गरेका छन्। बिहिबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र मजदुर ट्रेड युनियनको प्रतिनिधिले संयुक्त रूपमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी र यातायात व्यवस्था विभागका महानिर्देशकलाई भेटी यातायात मजदुरहरूलाई कोभिड-19 विरुद्धको खोपको प्रबन्ध गर्न र स्वास्थ्य प्रोटोकल पालना गर्दै सवारी सञ्चालन गर्न माग गरेका हुन्। त्यसैगरी यातायात क्षेत्र बन्द हुँदा यस क्षेत्रले ठूलो घाटा बेहोर्नु परेको तथा मजदुरहरू भोकभोकै बस्नुपर्ने बाध्यता आइलागेकाले आफूहरूको माग सम्बोधन गर्न ध्यान आकर्षण गराएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका सचिव सरोज सिटौलाले बताएका छन् भने प्रशासनले पनि यस विषयमा सकारात्मक भएको र केही दिनको कोभिड संक्रमणको अवस्था हेरेर निर्णय गर्ने बताएको उनले जानकारी दिएका छन्। साथै सार्वजनिक सवारी साधन तत्काल सञ्चालन गर्न नसकिने भए यातायात मजदुरलाई राहत प्याकेज दिनुपर्ने मजदुरहरूले माग गरेका छन् भने प्रशासनले यातायात मजदुरलाई आगामी दिनमा कोभिड-19 विरुद्धको खोपमा प्राथमिकता दिनका लागि स्वास्थ्य मन्त्रालयलाई सिफारिस गर्ने प्रतिबद्धता जनाएको पनि महासचिव सिटौलाले बताएका छन्। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कोर्स करेक्सन गरेर आए स्वागत गर्नुपर्ने बताएका छन्। विपक्षी गठबन्धनले बिहिबार सम्पादकहरूसँग गरेको अन्तर्क्रियामा नेता नेपालले ओली दक्षिणपन्थी बाटोमा रहेको बताएका छन् भने आफूहरू देशमा रहेको सबै सकारात्मक शक्तिसँग सहकार्य गरेर अघि बढ्न चाहेको भन्दै उनले ओलीले पनि आफ्नो गल्ती स्वीकार गर्दै राजीनामा दिन्छन् र कोर्स करेक्सन गरे स्वीकार गर्नुपर्ने बताएका छन्। त्यस्तै नेता नेपालले देश जोगाउने अभिभारा तपाई हाम्रो हामी सबैको हो भनेका छन्। उनले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षाका लागि सङ्घर्ष गरिरहेको भन्दै ओलीको अहंकारले संसद विघटन गरे पनि कोर्स करेक्सन गर्न सकिने बताएका छन्। त्यसैगरी देशमा गणतन्त्र आएको छ, संघीयता आएको छ, जनताको चेतना प्रखर भएको छ, सुशासनको प्रत्याभूति, संविधानको रक्षा र सही काम गरेर जनताको जीवनलाई समृद्ध बनाउनु पर्ने बेलामा संसदलाई विघटन गरेर चुनाव नै हुन नसक्ने चुनावको घोषणा गर्नु ओलीको अहंकार मात्र हो। यो कोर्स करेक्सन गरौँ, त्रुटि कमजोरी हुन्छन्, सुधार गर्न सकिन्छ, नेता नेपालको भनाइरहेको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गोबाट ल्यापटप चोरी गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाका 29 वर्षीय विष्णु अधिकारीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। कार्गोमा विदेशबाट जेठ 7 गते र 11 गते आयात भएका 507वटा ल्यापटप मध्ये 13वटा चोरी भएका थिए। प्रहरीको अनुसन्धानमा असार 3 गते 6वटा र जेठ 20 गते 20वटा ल्यापटप अधिकारीले चोरी गरेको देखिएपछि नियन्त्रणमा लिएको महाशाखाका एसएसपी चन्द्रबहादुर खापुङले बताएका छन्। यसैगरी पक्राउ परेका अधिकारीसँग प्रहरीले 8 थान ल्यापटप बरामद गरेको छ। नियन्त्रणमा लिएको अधिकारी नेपाल एयरलाइन्सको लोडर हुन् भने घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
देशभर हाल मनसुनी वायुको प्रभाव तथा दक्षिणी भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेकाले मुलुकका अधिकांश भेगमा सामान्यदेखि पूर्ण बदली रहनुका साथै कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा शुक्रबार देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी शनिबार पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। आज नेपाली बजारमा सुनको मूल्यमा प्रति तोला 200 रुपियाँले गिरावट आएको छ। हिजो छापल सुन प्रति तोला 90,700 रुपियाँमा कारोबार भएको थियो भने आज तोलामा 200 रुपियाँले गिरावट आई 90,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज तेजल सुनको मूल्यमा पनि प्रति तोला 200 रुपियाँले गिरावट आई 90,000 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यता चाँदीको मूल्य भने आज स्थिर रही 1295 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।